आयौ टप्प टिप्यौ लग्यौ मिति पुग्यौ टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा यो बिन्ती मान्दैन त्यो। हाम्रो सिरियल परम्पराका व्यवस्थापक सन्देश मल्लका कान्छा छोरा स्वर्गीय सफल मल्लको यही मिति 2078 साल श्रावण 12 गतेका दिन 2 वर्षको अल्प आयुमै दुःखद निधन भएकोमा हामी सबै दुखी एवं मर्माहत भएका छौँ। दुःखको यस घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ। साथै शोकाकुल परिवारजनमा ईश्वरले धैर्य धारण गर्न सक्ने शक्ति प्रदान गरून् भनी गहिरो समवेदना प्रकट गर्दछौँ। समस्त परम्परा सिरियल परिवार, तुलसीपुर 3 गहते, दाङ।
यही बाटो आउँछु भन्थे, ढिलो गरे त यही बेला आइन।
काका, काका, मलाई छोडिदिनु काका। काका, यो के गर्नुभएको? काका, काका, छोडिदिनु मलाई। काका, म तपाईँको छोरी समानको मान्छे हो। काका, यो सब के गर्नुभएको? काका, म आफ्नो भविष्य बनाउन जाँदैछु पढ्न। काका, तपाईँलाई लाज लाग्दैन यो सब गर्न? काका, मलाई छोडिदिनु बिन्ती छ काका। काका,
अब अर्को हुन्छ।
काका, मलाई छोडिदिनु बिन्ती छ काका।
स्वस्थानीमा शिव भट्ट र गोमाको कथा त सुनेकी हौले नि। मैसाब, म तिमीलाई मेरी बनाउन चाहन्छु।
काका, काका, बचाऊ कोही छ, बचाऊ, बचाऊ, बचाऊ कोही छ, बचाऊ, बचाऊ।
बतासे बाउ साहब, आइते मैसाबलाई के गरिबक्सेस?
हो मङ्गले, गाउँमा हल्ला गरिस् भने अर्को हुन्छ नि फेरि। ओ मङ्गले, ओ मङ्गले,
हजुर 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 बाउ साहब।
सानो मुखियालाई भेट्दा गएर कतिलै स्वागत भएछ। अब अर्को हुन्छ।
मुवा। हजुर। तरकारी लगाउनु थियो।
ए तरकारी लग्न आउनुभयो?
हजुर हजुर।
तरकारी के पो लग्ने हो?
करेला सिमी लगाउनु थियो।
ए धौले जाउँ हिँड, तरकारी टिप्दिउँ।
हौ जाऊ जाऊ जाऊ, हिँड्न त हिँड, तरकारी त दिनु पऱ्यो पहिला ग्राहकहरूलाई, काम त गर्दै गरौँला नि।
ल ल ल
ए मौवा सुन सुन, त त्यहाँ गएर सिमी ल्याएर आ, म यहाँ तल्लो खेतमा गएर करेला ल्याएर आउँछु।
हजुर। ए ल ल
ल।
धेरै राम्रो ठाउँ लागेको छ, धेरै राम्रो रहेछ।
राम्रै छ, दुःख पनि गरिरहेको छ, राम्रै छ, राम्रै फलेको छ।
यो मिलाएर हालिदिउँ करेला पनि। हजुर।
ल हुन्छ हुन्छ हुन्छ। ल मौवा उठा त, कति भयो?
अलि त तान्नुपर्छ। नै
नै नै ठिकै छ, अलिअलि अब सुन जोखे जस्तो गर्नु पनि भएन, तरकारी हो। ल अलि त अझै हालिदिउँ। ल ठिक छ, बोटमै आउनु भएको छ क्यारे?
तपाईँको मेहनत र परिश्रमलाई त म सेल्युट गर्छु। यस्तो बाँझो जग्गालाई हराभरा बनाउनु भएको छ।
सोचे जस्तो गर्न नसके पनि प्रयास गरेका छौँ। हौसला दिएकोमा धन्यवाद।
फेरि फेरि पनि सेवा गर्ने मौका दिनुहोला। मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
दिनु न 25 रुपियाँ जति।
फेरि फेरि पनि सेवा गर्ने मौका दिनुहोला। आउँदै गर्नुहोला है।
ल ल।
छाउनु कता गएछ? ओ छाउनु, कता कता कता?
अब अर्को हुन्छ, अर्को भएन भने घिन्ताङ हुन्छ। ए देख्दैन र मैले आफू ल्याएर आएको छु। अनि यो ढुङ्गा खोले के हुन्छ र बाबु?
अब अर्को हुन्छ, तँ सानै छस्, यस्ता कुरा बुझ्दैनस्।
म यही कोठामा राख्छु कि साह्रो सुत्ने बेला खान चाहिन्छ।
हुन्न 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 हुन्न,
यो त मेरो सुत्ने कोठा हो त बाबु, आज म कहाँ सुत्ने?
बाउसँग जिद्दी गर्छ।
दाइ घरमा हुनुहुन्न क्या हो? कता जानुभएछ दाइ? ए दाइ,
होइन, यति बिहान को आएछ? ए बहिनी पो आएछ।
दाइ नमस्ते।
नमस्ते नमस्ते, बस न।
दाइ के छ घरमा सबै आरामै हुनुहुन्छ?
यतातिर सबै सन्चै छ। नानी बुढी ज्वाइँ कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
ज्वाइँको हालखबर त सबै ठिकै छ दाइ। ए साँच्ची आइतीलाई त देख्दिनँ त।
होइन, के भन्छ यो, यहाँबाट त एक हप्ता पढ्ने भनेर गएको। के त्यहाँ गएकी छैन र?
अह गएकी छैन त।
ओहो, बर्बाद भयो त। जङ्गलको बाटो त्यो कतै बाघ भालु लाग्यो कि, कोही कसैले अपहरण गर्यो कि?
ओहो दाइ, यत्रो दिन भइसकेछ, गाउँघरलाई भन्नु पर्यो, खोज तलास गर्नु पर्यो, यसरी बसेर त भएन त।
मङ्गले, ए मङ्गले।
ओहो काका नमस्कार, फुपू नमस्कार।
नमस्कार नमस्कार बाबु।
आज कताबाट बाटो बिगारेर आउनुभयो कुन्नी मेरो घरमा? ओहो, यो त तपाईँले गम्भीर कुरा सुनाउनु भयो। यस्तो कुरामा हेलचक्राइ गर्नु हुँदैन कि कसो म वा?
हो यार धौले, यस्तो कुरामा लापरवाही गर्नुहुन्न। अनि आजभोलि हाम्रो गाउँघरमा दिन प्रतिदिन यस्ता घटनाहरू किन बढिरहेका छन्?
अस्ति भर्खर गाउँलेको सानो गल्तीले गर्दा ठुम्रीले कति धेरै शास्ति भोग्नु पर्यो, फेरि पनि त्यही पीडा आइतीले भोग्न नपरोस्।
यो गाउँका जाने बुझ्या भनेको तिमीहरू हो के र बाबु? तिमीहरूकै भरोसा छ हामीलाई।
चिन्ता नगर्नु काका, हामी छौँ नि।
यो तरकारी खेतीको काम पछि गर्दै गरौँला, तरकारी भन्दा मान्छे महत्त्वपूर्ण छ। जाउँ सबैजना मान्छे खोज्नलाई।
ए बड्डौ,
ओए बड्डे,
घरमा खाने अन्न सकिएको छ, के गर्ने होला भन्छौ?
के गर्ने होला त?
त्यही त के बड्डौ, छाक टाट्नै पर्ने होला। मुखिया बाबु साहबले तल गएपछि केही सिता पानी दिनुहुन्थ्यो कि?
त गरिबका दाउ कहिल्यै नआऊ भन्छन्। मुखिया बाबु साहबले सिधा पानी दिएपछि एक दुई साग टारेलम्ला।
ठुम्री यहाँ आइज त। किन आमा? खाने अन्न सकिएको छ, तल मुखिया बाबु साहब कहाँ गएर जा, केही दिनुहुन्थ्यो कि मागेर ल्या।
खोइ भाँडो ल्याऊ आमै।
म जान्छु के र, दिएपछि ल्याउँछु। ल। मुखिया बाउ साहब, मुखिया बाउ साहब, मुखिया बाउ साहब।
आहा, ठुम्री आज मेरो घरमा के कामले आएकी? कि मेरो भित्रैदेखि माया लाएर आयो?
हजुर नजिस्कुनुस् के सानो मालिक, मुखिया बाउ साहब खोइ?
बाउ त बिहेमा गएको अझै आ छैनन्, कहिले आउँछन् खै केही थाहा छैन। बरु आऊ यतै बसौँ एकैछिन। कस्तो भित्रैदेखि माया लाएर पो आयो त।
घरमा खाने अन्न थिएन, मुखिया बाउ साहब हुनुहुँदो रहेनछ, जानु पर्यो अब।
यहाँ आऊ के ठुम्री, तिम्रो लागि म छैन, के चाहियो तिमीलाई म दिन्छु। मुखिया बाउसाब नभएर के भयो त? म जान्छु है त खोज्न। ठुम्री, चामल त भेटिएन, बाउले ताल लाएर गएका रहेछन्। मकै छ लान्छौ र?
मकै त लाने हो, तर कहाँ पिस्ने? हामी जस्तो तल्लो जातको लागि जातो छुन दिन्नन् फेरि।
त्यसको लागि तिमी के चिन्ता मान्छेौ? जाँतो बतासे काकाको घरमा छ, हिँड न, म पनि सँगै जान्छु, मकै भित्रैदेखि पिसेर पठाइदिन्छु नि। ठुम्री, मकैको ठाउँमा म भएको भए नि मलाई नि यसरी नै पिस्थ्यौ है।
हेर मवा, घर घर डुलेर काम छैन, एकै ठाउँमा जम्मा भएर अनुसन्धान गर्नुपर्छ।
ठिक भनिस् धौले, हाम्रा गाउँका शोषक सामन्तीबाट पनि यो घटना घट्न सक्छ।
अब जे हुन्छ कचहरीमै हुन्छ, सबैजनालाई खेरौँ, अहिले यत्तिकै केही भन्न मिल्दैन।
म राखेर आउँछु।
आज मैले वनमा के अचम्म देखेँ हेर ठुम्री गिजे।
होइन, के देख्यौ र त्यस्तो? मलाई भन्दैनौ त?
हाम्रो गाउँमा के जातिबिति हुन लाग्यो यस्तो? बतासे बाबुसाबले त पढ्ने भनेर सहर जान लागे कि आइतीलाई जबरजस्ती लगेको पो देखेँ मैले। यो के परम्परा हो? म त बन्न छु।
आइतीलाई जबरजस्ती घर लगेको देखेर पनि केही भनेनौ त तिमीले?
प्रयास नगरेको त कहाँ हो र? अस्ति पिस्तुले बाबुसाबले हाम्रो घरमा भात खाएको कुरा मुखिया बाबुसाबसम्म भनिदिन्छु भनेर बतासे बाबुसाबले थर्काउनु भयो।
मेरो त भन्ने ठाउँै रहेन। फेरि यो गाउँघरमा हल्ला गरिस् भने तेरो उठीबास लगाइदिन्छु भन्नुभयो।
हो हो बा, बतासे काकाको घरमा मैले पनि आइती कराएको जस्तै आवाज सुनेकी थिएँ।
छोरी, यो कुरा कहीँ कतै हल्ला नगरिस् है, तै चुप मै चुप भएर बस्नुपर्छ।
हो हो, ठिक भनिस् तैँले। यो घर मुखिया बाबु साहबको हो, हामीलाई रेखदेख गरे बस्यो भनेर दिई बक्स्याउँछ। भोलि यही कारणले हाम्रो उठीबास लाग्यो भने हामी कहाँ बस्ने फेरि? त्यही भएर हामी चुप्प लागेर बस्नुपर्छ, कहीँ हल्ला गर्न हुन्न।
आज त मुखिया बाले धेरै देलेछन्।
हो, त्यही भएर त धेरै चाल गर्न हुन्न भनेको त मैले।
खबर गरेको मध्ये सबै आउनुभयो, तर बतासे काका किन आउनु भएन?
अब अर्को हुन्छ, अर्को भएन भने घिन्ताङ हुन्छ। अझ हाम्रा बाबु बिरामी भएको छन्, त्यही भएर तिनको सट्टा म आएको हो।
यो फेस त छैन त, कति यो घरतिर लगेर आएको चाहिँ कतै छैन। अब तौर छैन त भन्, कतै देखिस् आइतीलाई?
हाम्रो घरमा आइती पनि छैन अनि बाली एउटा ढोका बन्द पनि गरेका छैनन्।
यो थाङ्ना कुरामा शङ्का लाग्यो, बतासे काका पनि आएनन्। सबैजना गएर बतासे काकासँग बुझौँ।
मौवा र धौले बाबुले गरेको अनुसन्धान एकदम ठिक छ। एकचोटि बतासे घर जाउँ।
ल जाउँ जाउँ जाउँ।
जाउँ जाउँ जाउँ।
आइती,
ओ आइती, के भयो?